हाम्रो पुर्खाहरूलाई इतिहास सम्झिने हो भनेदेखि म बारम्बार इतिहास सम्झिने गर्थेँ। पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा हाम्रा पुर्खाहरूले विभिन्न युरोपका भूमिहरूमा युद्ध गर्नुभयो। त्यतिखेर जर्मनको सम्राट धेरै योद्धाको रूपमा, विजेताको रूपमा अगाडि आइराख्नु भएको थियो, कैजर विलियम। उहाँले भनेको कुराहरू अहिले पनि हामीले लिखित रूपमा हेर्न सकिन्छ। संसारका कुनै पनि सेनाहरूसँग म लड्न रत्ती पनि डराउँदिनँ, तर नेपालीहरूको नामै सुन्दाखेरि मेरो मुटु थर्कन्छ। त्यो भनाइ हाम्रै पुर्खाहरू जब प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा जबरजस्ती समातेर लगियो र युद्ध गराइयो, उहाँहरूको वीरतालाई उच्च सम्मान दिँदै भनिएका शब्दहरू थिए त्यो। आजभन्दा 250 वर्ष अगाडि नै किराँत राईहरू नौलाखा किराँतीको नामले पुकारिन्थ्यो। हडसनको किताबमा त्यही उल्लेख भएको छ। त्यस पछाडि 32 वर्ष राज्य गरेको, शासन राज्य गरेको त यहाँहरूलाई जानकारी नै छ। ओल्लो किराँत, पल्लो किराँत र माझ किराँतमा हाम्रा थुप्रै राज्यहरू थिए। हामी त्यस्ता वीरको सन्तानहरू के अहिलेको अवस्थामा हाम्रो 2007 सालको क्रान्तिमा प्रजातन्त्र आयो, 2048 सालको क्रान्तिले लोकतन्त्र ल्यायो, 2072 सालको संविधानले गणतन्त्र ल्यायो। हामीले के पायौँ? किराँत राईहरूले के पायौँ? म एउटा किराँत राई याखाकर्मी र किराँत राई भएको हिसाब किताबले मैले त्यो दृष्टिकोणबाट म एनालाइसिस गर्छु र त्यही दृष्टिकोणमा सोच्दछु। हामीले एउटा प्रदेशको नाम सामान्य नाम मात्रै मागेको थियौँ, किराँत प्रदेश नामाकरण हुनुपर्छ। इतिहासले त्यही भन्थ्यो, पौराणिक कथाहरूले त्यही भन्थ्यो। हाम्रो भवानी सरी हुनुहुन्छ, उहाँहरूले त्यही नै हो, त्यो किराँत प्रदेश नै हो भनेर भन्थ्यो। त्यो भएन, प्रदेश कोशी प्रदेश नामाकरण गरियो। एउटा पहिचान भनेको नाम मात्रै होइन, संस्कार संस्कृति पनि हो, भाषा पनि हो, लिपि पनि हो, सम्बत पनि हो। हामीसँग त्यो सबै छ। तर अहिले प्रदेश नम्बर 1 मा सरकारी कामकाजको भाषाको रूपमा लिम्बू र मैथिलीहरूलाई चाहिँ प्रस्ताव गरिएको छ। हामी आफ्नै भूमिमा आफ्नै ठाउँमा भाषाविहीन भइरहेका छौँ। संस्कार संस्कृतिको विषयमा म डिटेलली कुरा गर्छु यो विषयमा। र हामीले यसरी प्रजातन्त्र पायौँ, लोकतन्त्र पायौँ, गणतन्त्र पायौँ। कम्युनिस्टले पनि राज्य गरे, प्रधानमन्त्री भए, माओवादी पनि प्रधानमन्त्री भए, काङ्ग्रेसहरू पनि प्रधानमन्त्री भए, उनीहरूले प्रधानमन्त्री भए। हामी किराँत राईहरूले के पायौँ? हामीले सबै गुमाएको मात्र रहेछौँ। कुनै समय किराँत प्रदेश कति थियो भनेर भन्दाखेरि पूर्वमा ब्रह्मपुत्र नदीसम्म, दक्षिणमा गङ्गाको मैदान हुँदै सिन्धु घाटीसम्म, सिन्धु नदीसम्म, र उत्तरमा हिमालय र पश्चिममा सतलजसम्म हाम्रो राज्य थियो। किराँत भूमिको नामले पुकारिन्थ्यो। तर त्यो किराँत भूमि अहिले कुनै उमा छैन, अस्तित्वमा छैन। तैपनि हामी बाँचिरहेका छौँ। हामी साकेला त नाचिरहेकै छौँ, उफ्रिरहेकै छौँ। हामीले के पायौँ? अब हाम्रो कार्यदिशा र हाम्रो रणनीति के हुन सक्छ? यसको जिम्मेवारीहरू को को छन् थिए? यसको स्टेक होल्डरहरू, यसको पात्रहरू को को हुन्? छ भाषा स्तरीकरणको हिसाब किताबले, प्रयोगको हिसाब किताबले, भाषा सामर्थ्यको हिसाब किताबले संलग्न सम्भव छ भनेर भाषा आयोगले सिफारिस गरेको छ। कमसेकम ती दुईटा भाषाहरूलाई भए पनि सिफारिस गरिदिनुहोस् भन्ने तरिकाले विभिन्न लबिङहरू गरियो, भेटघाट गरियो र त्यससँग सम्बद्ध हाम्रा किराँत राईहरू र नन किराँत राई सांसदहरूले पनि संशोधन प्रस्तावहरू हाल्नुभयो। उहाँले संसदमा बोल्नु भएको छ ती कुराहरू। त्यो संसद त्यो कुराहरू मैले धेरै भिडियोहरू सेयर गरेँ, तर त्यहाँ सिन भन्ने 10 जना 15 जना बाहेक कसैले पनि सिन गर्नुभएको छैन, हेर्नु पनि भएको छैन। हामी यस्ता उदासीन। अनि हामी के जेएनजीको आन्दोलनको उपलब्धिको कुरा गर्छौँ, हामी यहाँनिर चाहिँ साम्यवाद ल्याउने कुरा गर्छौँ, समाजवाद ल्याउने कुरा गर्छौँ, पुँजीवाद ल्याएर चाहिँ देश निर्माणको कुरा गर्छौँ। हामी आफै हराइसक्यौँ, हामी आफै अस्तित्वविहीन भइसकेको अवस्था हो यो। यसको स्टेक होल्डर को त? सांस्कृतिक रूपमा, भौगोलिक रूपमा, भाषागत रूपमा को को यसको स्टेक होल्डर जिम्मेवार पर्सन छन्, यो विषयमा पनि म सामान्य यहाँ कुराहरू राख्न चाहन्छु। हुन त समय धेरै गइसकेको छ जति अब यो म चाहिँ स्पिच बेसमा भन्दाखेरि पनि अन्तर्क्रियात्मक कार्यक्रम राउन्ड टेबलमा विश्वास गर्ने मान्छे। लगातार हामी बोलेको बोलेकै छौँ, तपाईँहरूले त्यहाँ सुनिराख्नु भएको छ, यसले तपाईँहरूलाई दिक्क पनि लागेको होला। त्यही पनि मैले केही कुराहरू भन्नै पर्छ, किनभने मैले भनेको कुराहरू किराँत राई याखाको पनि एउटा भावी कार्यनीति हुनसक्छ, रणनीति हुनसक्छ र तपाईँ हाम्रो समुदायको पनि भोलिको चुनावमा एउटा निश्चित त्यो कार्यदिशा र कार्ययोजना हुनसक्छ। पहिचानको कुरा गर्दाखेरि सृष्टिको कुरा गरौँ। सृष्टिको उत्पत्तिको कुरा गर्दाखेरि तपाईँहरूले धेरैले थाहा भएकै कुरो हो। म चामलिङको हिसाब किताबले, मुन्दुमको हिसाब किताबले कुरा गर्दाखेरि चाहिँ रिबामा र रिक्यापाको सन्तानहरू नायुमा र पारुवाङ भए, नायुमा र पारुवाङको सन्तानहरू नायुमा र पारुवाङको सन्तानहरू होछा भए, होछा बार्पा चाप्चा यो सबै प्राय मिल्छ, नामहरू मात्रै फरक हो तपाईँ हाम्रो। यो रिबमा र रिकप्पाको उत्पत्ति कुनै अलौकिक शक्तिबाट भएको थिएन। समुद्र पानी पानी थियो, पानीमा चाहिँ फिजहरू आयो, फिजहरू आएपछि निबुच्याउ जन्म्यो, निबुच्याउबाट एउटा रुख जन्म्यो, त्यो रुख जन्मिसकेपछि खुम्ले किरा भयो, त्यो खुम्ले किराबाट उत्पत्ति भयो भनेर चाहिँ यो एउटा भन्दा सबैभन्दा वैज्ञानिक तथ्यहरूले प्रमाणित हुने खालको कुरा, त्यो तरिकाले हाम्रो उत्पत्ति भएको कुरा हाम्रो मुन्दुमले भन्छ। तर हाम्रो जन्मदेखि मृत्युसम्म संस्कारहरूको कुरा गर्ने हो भनेदेखि हामी न्वारन गर्छौँ 13 दिनमा, मृत्यु गर्दा केस काट्छौँ, ओडा बस्छौँ 5 दिनभित्र, विवाह गर्दाखेरि सिन्दुर लगाइदिन्छौँ, श्रीमतीलाई खुट्टा धोगाउँछौँ। त्यो सबै हिन्दू परम्परा अनुसार र गोत्र अनुसार निर्माण भएको एउटा संस्कार विधि हो। हाम्रो गोत्र भनेको सर हजुरलाई के हो जरुर नाम गोत्रबाट सुरु हुन्छ। अब यो मृत्यु संस्कार गर्दाखेरि केस काट्ने, छाक बाँड्ने, छाकबाट सपिण्डीकरण गर्ने यी कामहरू चाहिँ गरुड पुराणमा उल्लेख भएका कुराहरू हुन्। त्यो काम गर्नुभन्दा पहिला नाम गोत्रको आवश्यक पर्छ। यो भवानी सर बडा सरलाई स्पष्ट थाहा छ। तर हामी त्यो नाम गोत्रको आधारहरू केही लिँदैनौँ, किनभने पहिलो दिन शिर बन्छ, दोस्रो दिन विभिन्न छाती, यस्तो बन्दै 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 गएर 10 दिनमा चाहिँ एउटा प्रेतात्मा चाहिँ पितृ बन्छ। त्यसको लागि कोरा बसेर चाहिँ त्यो उदिने हो काम हामीले गर्नुपर्ने हो। खास कोरा बस्ने काम चाहिँ त्यो काम हो। त्यो कामहरू त हामी त गर्दैनौँ, अनि किन हामी कोरा बस्ने? जबरजस्ती हिन्दू धर्मलाई किन अवलोकन गर्ने? पहिचानको कुरा हामीले त्यहीँ मेटाइरहेका छौँ। हाम्रो मुन्दुमले भन्छ चुलाबाट निकाल, चुलाबाट निकालिसकेपछि त्यसलाई मुन्दुमै बाटोबाट सालपी सिलिचुङमा लगेर जाउँ, नराम्रो मान्छे छ भने राम्रो मृत्यु छ भने, नराम्रो मृत्यु छ भने सिरेसे हान भनेर भन्छ। हामी त्यो नाटक किन गर्ने? मृत्यु संस्कारको कुराहरू, ती कुराहरू पनि हामीले जबरजस्ती आफ्नो पहिचान हामीले आफै मेटाइरहेका छौँ। यसको स्टेक होल्डर, यसको जिम्मेवार व्यक्ति हामी नै हो, स्वयं व्यक्ति हो, समुदाय पनि होइन। समुदायले पनि यस कुरामा केही चाहिँ ऊ चाहिँ गरे हुन्छ, प्रभावित चाहिँ पारेको हुन्छ, तर यसमा व्यक्तिले नै हो। यो कुराहरूलाई चाहिँ चेन्ज गर्ने, परिवर्तन गर्ने इच्छा शक्ति हामीमा हुनु पर्यो, will power हुन सक्नु पर्यो। केही हाम्रो याखाको पदाधिकारीले सुरु गरिसक्नु भएको छ। अहिलेको उपाध्यक्ष जनक राईले कोरा बस्ने र सिन्दुर लगाउने, श्रीमतीलाई खुट्टा ढोकाउने कामहरू बन्द गरिसक्नु भएको छ। जबसम्म हामी यस्ता कुराहरू फलो गर्छौँ, यसलाई अपनाउँछौँ, अवलम्बन गर्छौँ, हाम्रो अस्तित्व सुरुमा त्यहीँदेखि हामीले मेटाइरहेका हुन्छौँ। किनभने त्यसको लागि गोत्र चाहिन्छ। गोत्र भनेको हिन्दू धर्मअनुसार गोत्र कसरी निर्माण भयो भन्दाखेरि ब्रह्माले मानस पुत्रहरू, 7जना मानस पुत्रहरू, सप्त ऋषिहरू उत्पत्ति गर्नुभयो, मनैले उत्पत्ति गर्नुभयो उहाँ। त्यही 7वटा ऋषिहरूको सन्तानहरू अहिले क्षेत्री बाहुनहरू हो। पछाडि बिस्तारै त्यो 7वटा ऋषिहरूको सन्तानमा 49जना गोत्रहरू थपिँदै गए, त्यसमा क्षेत्रीहरू पनि भए। अब त्यो हामीले चाहिँ के गर्छौँ भनेदेखि हामीले त्यो धर्म मान्दाखेरि तपाईँ काश्यप गोत्र भनेर चाहिँ बाहुनहरूले भनिदिन्छ। काश्यप गोत्र होइन, हामी हाम्रो छुट्टै पाछा छ, हाम्रो छुट्टै सामै छ। काश्यप गोत्र चाहिँ जसको गोत्र थाहा हुँदैन, बाटोमा व्यवहारिसे जस्तो मान्छे हुन्छ, त्यसलाई काश्यप गोत्र भनिँदो रहेछ। त्यस कारणले गर्दाखेरि हामीले काश्यप गोत्रबाट यी हिन्दू धर्मका यी जन्मदेखि मृत्युसम्म विवाह लगायतका संस्कार संस्कृति गरेको कुराहरू कुनै अर्थ हुँदैन। अब तपाईँ हामीले पहिचानको युद्ध लड्दाखेरि यी यस्ता अरूबाट थोपरिएको अरूको संस्कारहरूलाई छोड्ने आँट र साहस राख्नुपर्छ। त्यस पछाडि मात्रै हामीले सुरुमा हाम्रो पहिचान सम्बन्धी युद्ध सुरु हुन्छ त्यहाँदेखि। अब दसैँको कुरा गरौँ। दसैँको कुरा गर्दाखेरि कतिपय हाम्रा पदाधिकारीहरू पनि मान्नुहुन्छ लुकीछिपी, के त्यो विधिपूर्वक मानिएको छ त? घटस्थापनामा विधिपूर्वक घटस्थापनामा चाहिँ जमरा राखेर अनि 9 दिनसम्म प्रत्येक दिन नवरात्रिको देवीहरूलाई चाहिँ उहाँहरूले त्यो सुनाउनुपर्छ, त्यो चण्डीपाठ गर्नुपर्छ, त्यो चाहिँ चण्डीपाठ। अनि त्यो चण्डीपाठ गरिसकेपछि त्यो जमरा चाहिँ एउटा मन्त्रले पावरफुल हुन्छ, त्यही पावरफुल जमरा चाहिँ टिका लगाएर लगाइदिने आशीर्वाद दिने गरिन्छ हिन्दू धर्म अनुसार। हामीले त त्यो त कहिले पनि गर्दैनौँ। जमरा त राखिन्छ, तर 9 दिनसम्म हामीले चण्डीपाठ गर्छौँ, गर्दैनौँ। किन हामीले जमरा लायौँ त्यो पनि थाहा छैन, तैपनि हामीले सेतो टिका भनेर लगाइ नै राखेका छौँ। यसरी जबरजस्ती लादिएका संस्कार संस्कृतिहरू जबसम्म हामीले मान्दै गर्छौँ, अगाडि नै बढ्दै जान्छौँ, हाम्रो पहिचान त्यहाँदेखि बिस्तारै संस्कार संस्कृतिमा पनि विलिन हुँदै जान्छ, अतिक्रमित हुँदै गइरहेको स्थिति देखिरहेको छ। यो व्यक्ति र समुदायको दुवै कुराहरू। अब यस्ता कुरामा संस्थागत कुराहरू गर्दाखेरि किराँत राई यायोखा सामाजिक संस्था हो। किराँत राई यायोखाले चाहिँ दसैँ मान्ने र नमान्ने परिपत्र गर्नु पर्यो, निर्णय गरेर पठाउनु पर्यो भन्ने आवाजहरू पनि उठ्छ। किराँत राई यायोखा दर्ता चाहिँ सामाजिक संस्थाको रूपमा भए पनि सामाजिक संस्था होइन, यो जातीय संस्था हो। यसले आफ्नो जातसँगको सम्पूर्ण आवाजहरू उठाउँछ, युद्ध लड्छ। त्यो टोलमा स्थापना भएको सामान्य सामाजिक संस्था जस्तो होइन, किनभने त्यहाँनिर त्यस्तो सामाजिक संस्थामा जसको पनि सदस्यता ओपन हुन्छ, खुल्ला रूपमा प्रवेश पाउँछ। किराँत राई आएकामा किराँत राई आएका राईहरू मात्रै त्यहाँनिर प्रवेश गर्नु पाउँछ, अन्यहरूले पाउँदैन। त्यस कारणले त्यो जातीय संस्था हो। त्यो जातीय संस्थाको भएकोले गर्दाखेरि त्यसको जवाबदेही र जिम्मेवारी पनि बेसी हुन्छ। त्यसलाई बिस्तारै हामीले वहन गर्दै लैजानुपर्ने हुन्छ। र अब यो दसैँ मान्ने नमान्ने होइन, अब यो कोरा बस्ने नबस्ने यी लगायतका कुराहरूमा चाहिँ किराँत राई यायोखाले जबरजस्ती निर्णय गरेर यसो गर उसो गर भन्नको लागि चाहिँ हामी छलफलमै छौँ। सम्भवतः यो तपाईँहरू हामीले आफैले बुझ्ने कुरा हो, छलफल गरेर निष्कर्षमा पुग्ने कुरा हो, संस्थागत निर्णय चाहिँ लाग्नु हुँदैन यसमा भन्ने मेरो एउटा मान्यता हो। अब भूगोलको विषयमा हाम्रो पहिचानको कुरा गर्दाखेरि मैले भनिहालेँ, हाम्रो भूगोलको विषयमा कहाँदेखि कहाँ थियो भनेर मैले अघि भनिसकेको छु। यो कुरो पौराणिक कालमा पनि भनिएको हो। र जब म प्रदेश नम्बर 1 को संयुक्त सङ्घर्ष समितिको तर्फबाट वार्तामा बस्दाखेरि प्रदेश नम्बर 1 को वार्ता टोलीसँग पनि अनि त्यस पछाडि नामको विषयमा हाम्रो लिम्बू साथीहरू र किराँत राई आएकामा केही मतभेदहरू छ। उहाँहरू भन्नुहुन्छ किराँत लिम्बुवान हुनुपर्छ भन्छन्, हामी किराँत हुनुपर्छ भनेर भन्छौँ। किराँत किन किराँत हुनुपर्छ भन्ने तर्फको लिम्बूहरूसँगको डायलगमा पनि मेरै नेतृत्वमा हामीले डायलग गरेका थियौँ। त्यतिखेर मैले पौराणिक रूपमा पेश भएका दस्तावेजहरू यसरी नै पेश गरेर मैले उहाँहरू कुरा गर्दाखेरि लिम्बू साथीहरू बोल्न सक्नुभएको थिएन। तर उहाँहरूले के भन्नु भनेदेखि त्यतिखेर योभन्दा अगाडिको दस्तावेजहरू प्रमाणहरू जे जस्तो भए पनि आन्दोलनको माग लिम्बुवान हो। त्यसकारण 1831 साउन 29 गते कि कति गते हो यस्तै चाहिँ हामीलाई लिम्बुवान भनेर पृथ्वीनारायण शाहले सम्झौता गरेको छ, त्यसको आधारमा चाहिँ लिम्बुवान हुनुपर्छ भनेर उहाँले कुरा राख्नुभयो। हामीले किराँत हुँदाखेरि सबैलाई समेट्छ। यहाँ दोलखाको सुनुवारहरूदेखि लिएर तपाईँहरू मेचीसम्मका लिम्बूहरूलाई सबैले समेट्नुहुन्छ, 14 जिल्लाले समेट्छ, 14 मात्रै होइन 16 जिल्लाले समेट्छ। त्यस कारणले किराँत हुन्छौँ भनेर हामीले कुरा राखिएको थियो। त्यो भूगोल हाम्रो दाबीको कुराहरू हुन्, तर त्यस पछाडि उहाँहरूले त्यसमा सहमत हुन सकेन र यो पनि अझै अनगोइङ प्रोसिडरमै छ। अब इतिहासको कुरामा तपाईँहरूले सुन्नुभएकै हो, पहिचानको कुरामा ओल्लो किराँत, पल्लो किराँत र माझ किराँत भइरहेको छ। यो चाहिँ 2019 सालको जब भूमि सुधार कार्यक्रम लागू भयो, ऐन आयो, त्यस पछाडि हाम्रो अभिलेखहरूबाट ओल्लो किराँत, पल्लो किराँत र माझ किराँतहरूलाई क्रमशः हटाउँदै लग्यो। हामी पनि अभ्यस्त हुँदै गयौँ, त्यो लेख्न छोड्दै गयौँ। तर हाम्रो अहिलेसम्म त्यो इतिहासलाई खोल्नुपर्छ, त्यसलाई स्थापित गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। भाषाको कुरामा मैले अघि नै भनिसकेँ। मैले भाषामा अब अहिले भाषा आयोगले चामलिङ र बान्ताहरू चाहिँ स्तरीकरणमा पुगिसकेको, उनीहरूसँग शब्दकोश पनि भएको, उनीहरूसँग सञ्चारमा पनि उनीहरूको पहुँच भएको भन्ने लगायत अधिक जनसङ्ख्या पनि भएको, चामलिङहरू 89,000, बान्ताहरू 1,34,000 भएको हिसाब किताबले अहिलेलाई चाहिँ ती भाषाहरूलाई पनि सरकारी कामकाजको भाषा बनाउनु पर्छ भन्ने तरिकाले सिफारिस गरिएको थियो। तर ती कुराहरूलाई चाहिँ कुनै सुन्नाइ नभइकन हाम्रै चामलिङ मन्त्री हुनुहुन्थ्यो त्यतिखेर, पीके चामलिङ राई, उहाँबाट पेस भएको सरकारी विधेयकमा चामलिङ भाषा परेन। तर हामीले गएर चाहिँ उहाँहरूसँग परामर्श गऱ्यौँ, छलफल गऱ्यौँ। त्यस पछाडि बान्ता र चामलिङ भाषालाई चाहिँ सरकारी कामकाजको भाषा राख्नुपर्छ भन्ने तरिकाले अहिले संशोधन विधेयकको प्रस्ताव पेस भइसकेको छ। र यस सम्बन्धीको संविधान संशोधनको कुराहरूमा पनि म यहाँलाई ध्यानाकर्षण गराउन चाहन्छु। त्यो बेला हामीलाई थाहा भयो जम्मा प्रदेश नम्बर 1 मा 93 जना सांसदहरू हुँदो रहेछ। 93 मध्ये सांसदहरूमध्येमा सुनसरीबाट 20 जना, झापाबाट 20 जना, त्यसको खोटाङबाट 2 जना, सोलुखुम्बुबाट 3 जना, उदयपुरबाट 8 जना, ओखलढुङ्गाबाट 2 जना, सङ्खुवासभाबाट 2 जना, भोजपुरबाट 3 जना गरेर जम्मा 20 जना, 7-8 वटा जिल्लाको 20 जना, झापा र सुनसरीमा मात्रै 20 जना सांसदहरू। त्यसमा समानुपातिक समावेशीका कुराहरू हामी गरिरहेका छौँ संविधानको विषयमा। त्यो चाहिँ सबैभन्दा उत्कृष्ट उपलब्धि हो हामी आदिवासी जनजातिहरूको भन्ने कुरो छ, हो पनि सर हेर्दाखेरि। तर कार्यान्वयनमा हेर्दाखेरि के देखियो भनेदेखि खोटाङ, ओखलढुङ्गा, सङ्खुवासभामा एकजना पनि समानुपातिक सांसदहरू परेको छैन, कुनै पनि पार्टीहरूबाट परेको छैन। प्रदेश सांसदको कुरा गर्दैछु मैले अहिले। त्यसरी जुन ठाउँमा ओली जन्मिनु भएको छ, जो ओलीको बसोबास छ, जुन ठाउँमा नेपाली काङ्ग्रेसको नेताहरूको बसोबास भएको छ, त्यहीँको मात्रै अधिकांश सांसदहरू त्यहीँको मात्रै उपस्थित भएर दुईटा जिल्लाको 40 जना, 7वटा जिल्लाको चाहिँ 10 जना। अनि कसरी चाहिँ अनि बहुमतमा हाम्रो मागहरू सुनवाई हुन्छ, हाम्रो माग अनुसारको चाहिँ नीति निर्माण हुन्छ। यो विषय पनि अबको संविधान निर्माण गर्दाखेरि हाम्रो प्रत्यक्ष हस्तक्षेप हुनुपर्छ। यो विषयमा चाहिँ अहिले हामीले त्यो ठाउँमा जब गएर हामीले यी कुराको अध्ययन गऱ्यौँ, बुझ्यौँ, त्यसपछि मात्रै यी कुराहरूको यो कुरा थाहा भयो। अब यसमध्येमा कतिपय कुराहरू किराँत राई याखाहरूको र हाम्रा अन्य दलहरूको साथीहरूको पनि विभेद छ। अब प्रदेश खारेज हुनुपर्छ भन्ने खालको कुराहरू पनि उठिरहेका छन्। तर यसपटकको प्रदेशमा चाहिँ हामीले जुन तरिकाको संशोधन विधेयकहरू पेश गरेका थियौँ, त्यो विधेयकको पक्षमा चाहिँ काङ्ग्रेस, कम्युनिस्ट, एमाले सबै सांसदहरू चाहिँ सहमत हुनुहुन्छ। तपाईँहरूलाई जानकारी छ कि छैन, यो जानकारीको लागि पनि मैले अलिकति कुरा गरेँ। यसमा निरन राई धनकुटाको प्रदेश सभा सदस्य निरन राईले चाहिँ किराँत प्रदेशको नाममा कोशी प्रदेशको प्रस्ताव पेश गर्नुभएको थियो। उहाँले प्रस्ताव पेश र राम थापा मगरले त्यसलाई समर्थन गर्नुभएको थियो। उहाँले पनि संशोधन प्रस्ताव हाल्नुभएको छ यो विषयमा। र सबै एमाले, काङ्ग्रेस, एकीकृत समाजवादी सबै सांसदहरूले चाहिँ किराँत भाषाहरू पनि सरकारी कामकाजको भाषा हुनुपर्छ भन्ने तरिकाले सहमत हुनुहुन्छ। सायद हुन्थ्यो होला, अबको स्थिति कस्तो आउँछ। यदि यो हुनु नसक्दा भएदेखि मैले भर्खरै यहाँ अस्ति त्यो निजामती अस्पताल चाहिँ चाइनिज ठेकदारले बनाएको रहेछ। त्यो चाइनिज ठेकदारले के लेखेको छ भनेदेखि माथि चाहिँ चाइनिज नाम छ, बिचमा अङ्ग्रेजी नाम छ, लास्टमा नेपाली नाम छ।
प्रदेश नम्बर 1 को सरकारी कामकाजको भाषा पनि अबकै हुबहु पास भयो भनेदेखि चाहिँ खोटाङ जिल्लाको अधिकांश सरकारी कार्यालयहरूमा पहिला के हुन्छ भनेदेखि माथि मैथिली, लिम्बू, नेपाली भाषाको साइनबोर्डहरू हुनेछ। तपाईहरुको इज्जत सम्मान तपाईँ हाम्रो कहाँ जान्छ त्यो अवस्थामा? हामी किराँत राईहरू भनेर जे जति कुरा गरिरहेका छौँ त्यतिखेर हाम्रो इज्जत कहाँ जान्छ? यो कुराहरूमा पनि हामीले प्रत्यक्ष हस्तक्षेपकारी भूमिका आउने चुनावमा हामीले खेल्नुपर्ने हुन्छ। भनेदेखि अब समुदायको कुरा, संस्थाको कुरा गर्ने भनेदेखि किराँत राई यायखाले गर्नु पर्यो नि ती कुराहरू भन्ने खालको प्रश्न पनि प्रशस्तै हुन्छ। किराँत राई यायखा एउटा नेतृत्व दिने, एउटा उत्प्रेरणा दिने संस्था हो। ऊ निर्णायक होइन, ऊ स्टेक होल्डर हो। निर्णायक तहमा चाहिँ राजनीतिक दलहरू नै हुन्छ। राजनीतिक दलको मान्छेहरूले नै गर्नुपर्छ यो विषयमा। राजनीतिक दलका मान्छेहरूलाई पनि हामीले धेरै पटक भन्यौँ, तर यो चाहिँ उहाँहरूको भन्दा पनि किराँत राई यायखाको जिम्मेवारी हो भन्ने तरिकाले हरेक कुराहरूमा, नामाकरणको विषयमा, सरकारी भाषाको विषयमा, अन्य विषयमा चाहिँ उहाँहरूले त्यो तरिकाको इन्टरप्रिटेसन दिइराख्नु भएको छ जो गलत छ। अब लिपिको विषयमा पनि अब हामीले चाहिँ किराँत सिरिजङ्गा लिपि भनेर चाहिँ डाक्टर तारामणि राईकै संयोजकत्वमा एउटा टोली गठन भएको थियो किराँत राई यायखाबाट। त्यो लिपि अहिले प्रयोगमा आइसकेको छ। उहाँले कुन भाषी 26वटा भाषीलाई नै, किराँत राईहरूको 26वटा भाषीलाई नै आवश्यक पर्ने वर्णहरू निर्माण गरिदिनु भएको छ। तर त्यो वर्णहरूलाई हामीले कार्यान्वयन गर्ने पक्षमा हामी उदासीन छौँ, कसैले पनि गरेका छैनौँ। तर त्यो भाषा पनि हामीले त्यहाँनिर लिपि पनि यो हाम्रो लिपि हो भनेर हामीले पेश गरेका छौँ। तर लिम्बूहरूले किराँत सिरिजङ्गा लिपि होइन, यो सिरिजङ्गा लिपि हो मात्रै भनेर चाहिँ ताप्लेजुङको मेयर अर्जुन माबुङाले चाहिँ अहिले संस्कृति पर्यटन मन्त्रालयमा दाबी गरिराख्नु भएको छ। तेह्रथुमको। तर यसमा किराँत याक्थुम चुम्लुङ, किराँत सनुवार सेवा समाज, किराँत राई यायका लगायत 8वटा संस्थाहरू चाहिँ किराँत सिरिजङ्गा लिपि नै हो भन्ने तरिकाले सहमत भइसक्नु भएको छ। यो लिपिको पनि प्रयोग गर्नु पर्यो हामीले। त्यहाँ पनि हाम्रो पहिचान छ। हाम्रो पहिचान किराँत प्रदेश नामाकरण मात्रै होइन, हाम्रो त्यहाँ भाषा हुनु पर्यो, हाम्रो त्यहाँ लिपि हुनु पर्यो, हाम्रो त्यहाँनिर राजनीतिक उपस्थिति हुनु पर्यो र पो हाम्रो त्यहाँनिरको हाम्रो पहिचानको हाम्रो अर्थ हुनु, अर्थपूर्ण पहिचान रहन्छ। त्यो चाहिँ नहुने, त्यस कारणले गर्दाखेरि हामीले यस सम्बन्धी पनि ध्यान आकर्षण हुन म अनुरोध गर्दछु। र संवतको विषयमा कुरा गर्नु भने अहिले राष्ट्रपति कार्यालयबाट अस्ति संसद विघटन लगायत थुप्रै विज्ञप्तिहरू प्रसारण भयो। टङ्क राईले लेख्नुभएको, वर्षहरू उठिएर छिट्टिएर गए, बितेर गए, शताब्दीहरू बितेर गए, सधैँ उधौली उभौलीमा, सधैँ उधौली उभौलीमा सोही ढोले सोही अर्को ढोले खोइ भनेर तिमीले ढोले मात्र खोज्यौ। आफ्नो हराएको सिंहासन र गुमेको शासन खोजेनौ, माटोको पुत्र हुनुको अर्थ खोजेनौ। सोही ढोले सोही हाम्रो धरती खै, एनी लै लै हो भनी लै लै। उत्साहका ढोल ठट्टाउँदै ढोलेहरू सैसैला खेल्दै आओ, उमङ्गका झ्याम्टाहरू बजाउँदै सिलिमेहरू बन्सर नाच्दै आओ र अब आउने उधौली उभौलीमा भन सोही ढोले सोही यही हो हाम्रो धरती, किराँत राज्य यही हो है, किराँत राज्य यही हो है। धन्यवाद, नमस्कार।